नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। विश्वव्यापी बहुप्रचलित फेसबुक नामको सामाजिक सञ्जालको सुरुवात कहिलेदेखि भएको? विश्वव्यापी बहुप्रचलित फेसबुक नामको सामाजिक सञ्जालको सुरुवात कहिलेदेखि भएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन् 2003 फेब्रुअरी 4 को, बी सन् 2004 फेब्रुअरी 4 को, सी सन् 2005 फेब्रुअरी 4 को र डीमा रहेको छ सन् 2006 फेब्रुअरी 4 को। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ। विश्वव्यापी बहुप्रचलित फेसबुक नामको सामाजिक सञ्जालको सुरुवात कहिलेदेखि भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सन् 2004 फेब्रुअरी 4 को। सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति कुन हो? सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ कालो सूर्य, बी सेतो बाघ, सी कुञ्जिनी र डीमा रहेको छ आकाश विभाजित छ। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए कालो सूर्य। प्रश्न नम्बर 3 मा हेरौँ। प्रतिनिधि सभा निर्वाचन 2082मा देशकै सबैभन्दा ठुलो दल बनेको रासोपाले जम्मा कति सिट प्राप्त गरेको छ? प्रतिनिधि सभा निर्वाचन 2082मा देशकै सबैभन्दा ठुलो दल बनेको रासोपाले जम्मा कति सिट प्राप्त गरेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 184 सिट, बी 181 सिट, सी 182 सिट र डीमा रहेको छ 185 सिट। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। प्रतिनिधि सभा निर्वाचन 2082मा देशकै सबैभन्दा ठुलो दल बनेको रासोपाले जम्मा कति सिट प्राप्त गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 182 सिट। प्रश्न नम्बर 3 मा हेरौँ। सन् 2026 को फिफा विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ? सन् 2026 को फिफा विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Mexico, B Qatar, C Haiti र डीमा रहेको छ उज्बेकिस्तान। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। सन् 2026 को फिफा विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी हाइटी। संयुक्त राष्ट्रसङ्घको महिला आयोगको बैठक 2026 कहाँ सम्पन्न भएको छ? संयुक्त राष्ट्रसङ्घको महिला आयोगको बैठक 2026 कहाँ सम्पन्न भएको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Geneva, B Rome, C New York र डीमा रहेको छ सिडनी। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। संयुक्त राष्ट्रसङ्घको महिला आयोगको बैठक 2026 कहाँ सम्पन्न भएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी न्युयोर्क। प्रश्न नम्बर 6 मा हेरौँ। संयुक्त राष्ट्रसङ्घ महासभाको 81औं अध्यक्षका रूपमा निर्वाचित अध्यक्ष कुन देशका नागरिक हुन्? संयुक्त राष्ट्रसङ्घ महासभाको 81औं अध्यक्षका रूपमा निर्वाचित अध्यक्ष कुन देशका नागरिक हुन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। एमा रहेको छ Bangladesh, B Germany, C Pakistan र डीमा रहेको छ म्यानमार। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। संयुक्त राष्ट्रसङ्घ महासभाको 81औं अध्यक्षका रूपमा निर्वाचित अध्यक्ष कुन देशका नागरिक हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए बङ्गलादेश। राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट अभिनेताको रूपमा कसलाई सम्मान गरिएको छ? राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट अभिनेताको रूपमा कसलाई सम्मान गरिएको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Dayahang Rai, B Bipin Karki, C Pradeep Khadka र डीमा रहेको छ निर शाह। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट अभिनेताको रूपमा कसलाई सम्मान गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी निर शाह। नेपाली भाषाको आधुनिक कालको थालनी कहिलेबाट भएको थियो? नेपाली भाषाको आधुनिक कालको थालनी कहिलेबाट भएको थियो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 1955, बी विक्रम सम्वत 1958, सी विक्रम सम्वत 1962 र डीमा रहेको छ विक्रम सम्वत 1919। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ।
नेपाली भाषाको आधुनिक कालको थालनी कहिलेबाट भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रम सम्वत 1958। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालको लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि तल उल्लेखित मध्ये कुन हो? नेपालको लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि तल उल्लेखित मध्ये कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ रञ्जना लिपि, बी कुटिला लिपि, सी ब्राह्मी लिपि र डीमा रहेको छ देवनागरिक लिपि। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि तल उल्लेखित मध्ये कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी ब्राह्मी लिपि। प्रश्न नम्बर 10मा हेरौँ, पारिजात कला सम्मान 2082बाट कसलाई सम्मान गरियो? पारिजात कला सम्मान 2082बाट कसलाई सम्मान गरियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ शरद खड्का, बी देवी पौडेल, सी नवीन विभास र डीमा रहेको छ रामबाबु सुवेदी। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? पारिजात कला सम्मान 2082बाट कसलाई सम्मान गरियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए शरद खड्का। कुलेखानी दोस्रो जलविद्युत आयोजनामा कुन देशले सहयोग गरेको छ? कुलेखानी दोस्रो जलविद्युत आयोजनामा कुन देशले सहयोग गरेको छ भनेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ चीन, बी बेलायत, सी अमेरिका र डीमा रहेको छ जापान। कुलेखानी दोस्रो जलविद्युत आयोजनामा कुन देशले सहयोग गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी जापान। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कतिवटा स्थायी सदस्य राष्ट्रहरू रहने व्यवस्था रहेको छ? संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कतिवटा स्थायी सदस्य राष्ट्रहरू रहने व्यवस्था रहेको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ चारवटा, बी पाँचवटा, सी छवटा र डीमा रहेको छ आठवटा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कतिवटा स्थायी सदस्य राष्ट्रहरू रहने व्यवस्था रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पाँचवटा। ल प्रश्न नम्बर 13मा हेरौँ, एउटा मानिसको सम्पूर्ण विकास नै शिक्षा हो यो भनाइ कसको हो? एउटा मानिसको सम्पूर्ण विकास नै शिक्षा हो यो भनाइ कसको हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ कमेनियस, बी अरस्तु, सी सुकरात र डीमा रहेको छ कुम्बस। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? एउटा मानिसको सम्पूर्ण विकास नै शिक्षा हो यो भनाइ कसको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए कमेनियस। प्रथम विश्वयुद्धको समयमा भएको भर्सेलिज सन्धि कहिले र कहाँ भएको थियो? प्रथम विश्वयुद्धको समयमा भएको भर्सेलिज सन्धि कहिले र कहाँ भएको थियो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ सन् 1919 जुन 28 इटालीमा, बी सन् 1919 जुन 28 जर्मनीमा, सी सन् 1919 जुन 28 फ्रान्समा र डीमा रहेको छ सन् 1919 जुन 28 बेलायतमा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? प्रथम विश्वयुद्धको समयमा भएको भर्सेलिज सन्धि कहिले र कहाँ भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी सन् 1919 जुन 28 फ्रान्समा। आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ, नेपालको पहिलो पोषण मैत्री गाउँपालिका कुन हो? नेपालको पहिलो पोषण मैत्री गाउँपालिका कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ जुनी चाँदे गाउँपालिका, बी बडीगाउँ गाउँपालिका, सी ज्वालामुखी गाउँपालिका र डीमा रहेको छ घरपझोङ गाउँपालिका। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको पहिलो पोषण मैत्री गाउँपालिका कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी बडीगाउँ गाउँपालिका। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्नोत्तर भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।